हामीले डिलरमा भोगेको मेन समस्या के रहेछ भन्दाखेरि, जस्तै हामी त पर पर्सनलाई मात्रै चिन्छौँ, अब त्यसको परिवारमा सङ्ख्या कति छ, उसले के भन्छ भने आफ्नो छोरीलाई पनि उभ्याइदिन्छ, आफ्नो नातिलाई पनि उभ्याइदिन्छ, आफ्नो आमालाई पनि उभ्याइदिन्छ, आफ्नो बाउलाई।
यो मेरो घरपट्टि हो, यो मेरो छोरी हो।
एउटा गर्दाखेरि त्यसरी 5वटा 6वटा त्यसरी।
तपाईँलाई ग्यास आउँदा सुन्नु न, ग्यास आउँदाखेरि तपाईँलाई सहजीकरण गर्न गाह्रो भयो भने हामीलाई खबर गर्नु न।
ए अब त त्यही गर्नु, नत्र भने मैले त आज अर्को दिन त्यसले यहाँ लात्ती सात्ती हाल्नु मलाई 10वटा ग्यास दिएन होइन भने म आगो लगाइदिन्छु, यहाँ गाडी आयो भने ग्यास सिलिन्डरलाई गाडीलाई फुकिदिन्छु भने त्यसरी जुन त्यो धम्की दिएर मम्मीलाई यहाँ गरेर जुन टर्चर गरेर
अब
यिनीहरू त दुःख गर्नु हुँदैन, म हुन्छु, मलाई धम्की दिन्छ।
गयो, त्यसपछि
तपाईँले बेच्न राखेको होइन?
होइन भनेपछि मैले एउटा सिलिन्डर भरिरहेको छु, आधी सिलिन्डर ल्याएको छु, त्यही चलाइरहेको छु। ग्यास लगेर पिउँछन् कि क्या हो जस्तो लाग्छ, कि अर्को भाँडा खन्याउँछन् है। नभए दिनमा 600वटा दिन बिराएर आइरहेको छ, अनि लाइन चाहिँ कहिले 600जनाभन्दा टुट्दै टुट्दैन कि।
ग्यास कतिवटा छ अरू?
यति छ मेरो आफ्नै घरकै।
आफ्नो घरको भए यहाँ किन अगाडि राख्नु पर्यो, भित्र राख्नु नि त।
यहाँ घरमा लाग्छु।
कहाँ हो घर?
यो मास्तिर छ।
तपाईँले यसरी पसलमा ग्यास बेच्नुभयो भने तपाईँलाई कारवाही हुन्छ। कतिवटा यसै गरी ग्यास अभाव भएको अब एउटा सिलिन्डरभन्दा नराख्नु है।
एउटा एउटा छ, एउटा एउटा सबैजना मिलेर खाऊँ न, मिलेर गरौँ, सबैलाई समस्या छ होइन।
हजुर,
दुईजना तिनजना भयो मेरो तिनवटा।
ल दर्शक महानुभावहरू, आज बिहानै धरान उपमहानगरपालिका र इलाका प्रशासन कार्यालयबाट ग्यासको डिलरहरूको चाहिँ अनुगमनमा यो टोली निस्किएको छ र अहिले यो पहिलोपटक आज बिहानको यो प्रिमा ग्यास को डिलरमा आइपुगेको छ। शनिबारको दिन यो चाहिँ डिपो बन्द रहने रहेछ। यहाँनिर खाली सिलिन्डर बिहान 8 बजीदेखि मात्र जम्मा गरिन्छ। एक दिनमा 70वटा सिलिन्डर मात्र जम्मा गरिन्छ भनेर यसरी सूचना टाँसिएको छ। अहिले नगर प्रहरी प्रमुख, त्यसै गरी अनुगमन अधिकृत र इलाका प्रशासन कार्यालयबाट पनि प्रतिनिधि आउनु भएको छ। यहाँ उपभोक्तासँग कुरा गर्दै हुनुहुन्छ।
पसलेसँग कुरा भयो, त्यो कतिखेर आउँछ के भन्यो?
आज सूचना टाँसेको रहेछ, बन्द रहेछ।
दिनमा 70वटा मात्र जम्मा गर्छ।
दिनमा 70वटा।
हजुर, आज
नमस्कार सर। फेरि फोन उठाउनु भएन उहाँहरूले।
Hello sir.
Hello, ए तपाईँको यहाँ प्रिमा ग्यासको बोल्नु भएको हो, यो उसबाट छाता चोक माथिबाट?
अनुगमन चाहिँ गरिरहनु पर्छ क्या, नगरपालिका
के छ ग्यास कतिको सहज छ अहिले पाउन?
ग्यास अलिक गाह्रै छ हौ।
हजुर,
दिन त दिइरहेको छ बिहान बेलुका गरेर, गाह्रो त गाह्रै छ।
तर दिनमा 70वटा जम्मा गर्ने भनेपछि हजुर,
अस्तिसम्म चाहिँ 120वटा लिन्थ्यो, अहिले चाहिँ 70वटा मात्र जम्मा गर्ने,
भनेपछि त 70भन्दा बढी त नलिने रहेछ, समस्यै रहेछ।
नलिने अरे। अस्ति यहाँ झगडा पनि पऱ्यो
अनि ग्यास
ए
त्यो हाम्रो ग्यास डिपोको बहिनीसँग
कसरी आउने हो, तपाईँले कसरी वितरण गरिरहनु भएको छ, नागरिकहरूलाई
हजुर,
हल्का लफडा पऱ्यो।
कसरी सहजीकरण गरिरहनु भएको छ भनेर नि।
ए ल, उहाँले यहाँ सञ्चालकसँगै फोनमा सम्पर्क गरिराख्नु भएको छ।
हजुर, स्टाफ हो, लु पठाइहाल्नु त, उहाँ साहुजीको नम्बर पठाउनु त ल।
यहाँको चाहिँ अहिले
ए यो शाखा रहेछ, स्टाफसँग कुराकानी भयो, यसको मेन डिलर अन्त छ अरे, अब त्यसलाई हामी अहिले हेर्छौँ सर।
हजुर, आज चाहिँ यो के डिलरहरूको अनुगमन हो?
डिलर अनि जहाँ पनि डल्लै ग्यासहरू देखियो भने वा अनाधिकृत भण्डारण कहीँ छ भने त्यसको पनि किराना पसलेहरूले खास गरिकन यो चाहिँ अहिले कस्तो गुनासो आइराखेको छ भने ग्यास डिलरमा चाहिँ लाइन बसेर चाहिँ उनीहरूले ग्यास अनाधिकृत रूपमा ग्यास लाने र बढी मूल्यमा बेच्ने खालको जनगुनासो आइराखेकोले यस्तो भएको छ कि छैन, यदि त्यस्तो रहेछ भने पनि हामी त्यसको लागि पनि हामी विशेष गरिकन त्यो र डिलरमा कसरी बिक्री वितरण भइरहेको छ, नागरिकहरूलाई कसरी सहजीकरण गरेर डिलरभित्र बा ग्यास छ कि त्यो कुराहरू पनि हेर्नको लागि अब आज हामीले जाँदैछौँ।
हजुर, हुन्छ, हस्। ल, फेरि यो अर्को एउटा स्टोरमा अथवा डिलरमा पुगेको छ यो अनुगमन टोली। अहिले नेपाल प्रहरीको टोली पनि आइपुग्नु भएको छ। भर्खर खोल्दै गरेको अवस्था छ, किनभने भर्खरै 8 बजेको हुनाले। ल, ग्यासको डिलरमा अहिले रिजालको रहेछ यो।
यो रहेछ खाली। के भन्नु ग्यास
एकछिन चाहिँ तपाईँले ग्यास आएन के भयो? ल के भयो? सेवाग्राहीले
यो यस्तो भएछ, दसवटा मान्छेको जम्मा पनि छन् होइन। अब जम्मा भएको मान्छेलाई चाहिँ के भएको रहेछ भन्दाखेरि, जस्तै अब ग्यास भनेको तपाईँको 60वटा, 80वटा, 120वटा, म्याक्सिमम् 120सम्म मात्रै आउँछ है।
कति दिनमा आउँछ तपाईँको ग्यास अहिले यहाँ?
अस्ति चाहिँ हेर्नुहोस् तपाईँको 17 दिनमा आएको थियो ग्यास, एकै दिन 17 दिन पछाडि।
एकैचोटि?
अनि त्यसपछि तपाईँको बिहिबार आयो, जस्तै बिहिबार आयो, अनि शुक्रबार शनिबार आएन, अनि आइतबार आयो, अनि त्यसपछि आइतबारदेखि आज शनिबार भयो, अहिले भयो 7 डेज भयो, अहिले आएको छैन बिचमा।
अहिले
एक हप्ता भइसक्यो तपाईँको नआएको।
भइसक्यो।
तपाईँले मागिराख्नु भएको छ ग्यास?
8 20 10 10 दिन 15 15 दिन आउँदैन।
मागिरहेको छु, तर ग्यासको लागि रिजाल ग्यासकोमा पनि म अस्ति बुधबारको दिन पनि
फ्रीमा हिजो अस्ति आयो नि, के अरे ए रिजाल्टको है, रिजाल्ट।
बिमाको त डेली आउँछ,
रिजालको 8वटा डिलर छ सर धरानमा।
के भन्छ तपाईँ कम्पनीले के किन नआएको, के भयो, कहिले आउँछ भन्छ?
कम्पनीलाई सोद्धाखेरि होइन, कम्पनीमा इन्डियाको एउटा बुलेटै आएको छैन अरे।
तपाईँहरूको चाहिँ बाँकी ग्यास चाहिँ छैन फुल?
ए
छैन छैन सर।
बाँकी ग्यास त अहिले मेरो घरमा अहिले मेरो देवरहरूको घरमा 3 दिनदेखि खाना खाएको छैन, उसले बिचरा रुएर जान्छ, कस्तो
यो तपाईँको भर्खरै हाम्रो त्यो जुन के नाम हो
ठिक छ, छ।
माया लाग्छ।
नगर प्रहरी के नाम त सुदीप
हाम्रो घरमा एउटा ग्यास छैन,
ए
सर, सुदीप सर तपाईँको अस्ति बुधबारको दिन आउनु पनि भएको
त्यो भान्सामा बाल्नेको लागि छैन,
तपाईँ आफैकोमा पनि, आफ्नै घरमा पनि,
थियो त्यही बेलामा। हजुर हजुर
आफ्नो पकाउनुको लागि पनि छैन अहिले, यस्तो अवस्था छ।
ल डिलरकै घरमा पनि यस्तो छ। यो सबै खाली सिलिन्डर हो?
हजुर हजुर।
एउटा यो
तपाईँले चेक गर्नुहुन्छ
यो कुन कुन ऊ तपाईँहरूको होइन, तपाईँको यो उसकै
यो रिजाल र कामाख्या हो सर होइन, Ganesh general suppliers.
सुन्नु, तपाईँको डकुमेन्टहरू ल्याउनु त हामी केही लेख्नु पऱ्यो।
Ganesh general suppliers रहेछ यो रिजालको डिलर, र अहिले सबै खाली रहेको छ।
एकछिन सर, तपाईँको होला हौ सर 400, 300, 350, 400 त होला नि हौ यति त।
तपाईँले कसरी माग्नुहुन्छ सिलिन्डर दैनिक कसरी?
अब माग्दाखेरि हामीले अर्डर त 500को गरेको छौँ हेर्नुहोस्। अब हामीले त यतिसम्म पनि के भनेको छौँ भने ए हामी नयाँ पनि किनौँला यदि दिन्छ भने, तर कम्पनीले अहिले नयाँ बेच्न ब्यान गरिदिएको छ, बेच्दिनँ भन्छ नयाँ सिलिन्डर।
त्यहाँ आउनु त तपाईँले
अनि भएको सिलिन्डरलाई चाहिँ त्यो के भन्छ जुन ग्यास छ त्यसमा पनि तपाईँको आपूर्ति। यहाँ मेन समस्या भनेको के रहेछ भन्दाखेरि जस्तै पालोमा जस्तै पहिला हामीले जस्तै आधा सिलिन्डर आउँदाखेरि जब जुन मान्छेले ग्यास लानु मानेन नि, अनि फुल सिलिन्डर आयो,
8 बजी दुकान तो खोल्लोको भाइ, दुकान कौन खोल्ला?
आधा आधा सिलिन्डरमा चाहिँ के भयो भन्दाखेरि तपाईँको छैन छैन छैन,
आधा सिलिन्डर पनि बाँकी छ तपाईँकोमा के
गैस के हो बेच्न हाम्रो दुकान हो,
आधा सिलिन्डरको कस्टमरहरूले जुन
अहिले तपाईँले कसरी वितरण गरिराख्नु भएको छ आएको सिलिन्डरहरूलाई चाहिँ?
दुकान खोल्न।
गर्नु पऱ्यो भने तपाईँहरूले भने जस्तै रिजालको ग्यास तपाईँहरूले जति पनि पसलमा लानुहुन्थ्यो नि, के खुद्रा पसलहरूले, त्यो खुद्रा पसलहरूलाई के तपाईँले अब पसले हो एउटा त उसले लानु पायो, त्यो
फोन नम्बर त के
मेरो 98 526 5595
पसलेको नाममा दुईवटा तिनवटासम्म लान्छ भने त्यसरी उहाँहरूलाई नदिनु होला। तपाईँहरूले खुद्रा पसलमा बेच्न
यो त तपाईँले
667 हेर्नुहोस्
पाइँदैन एउटा कुरा। अर्को कुरा
सहयोग गर्नु पऱ्यो नि, नदिनु भन्छ तपाईँले सहयोग गर्नु, मार्न आँट्छ हामीलाई, मारवाडी मान्छे केटाहरू हुन्छ मेरो, यिनीहरूले
हजुर सर सुन्नु न, यहाँ के रहेछ भने 55958
55।
मार्न आँट्छ।
95।
अनि सुन्नु, तपाईँले 2060मा ग्यास बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ? तपाईँको ग्यास आयो नि, एकैछिन बस्नु न, ग्यास
मेरोमा
सुन्नु न पहिला,
आयो भने तपाईँले वान बाई वान गरेर दिनुहुन्छ कि One by एउटा व्यक्तिले एउटा सिलिन्डर?
1 by 1, 1 by 1। अब के भयो भने हो, तर यहाँ केस के आयो भन्दाखेरि हामीले डिलरमा भोगेको मेन समस्या के रहेछ भन्दाखेरि जस्तै हामी त पर पर्सनलाई मात्रै चिन्छौँ, अब त्यसको परिवारमा सङ्ख्या कति छ, उसले के भन्छ भने आफ्नो छोरीलाई पनि उभ्याइदिन्छ, आफ्नो नातिलाई पनि उभ्याइदिन्छ, आफ्नो आमालाई पनि उभ्याइदिन्छ, आफ्नो बाउलाई, एउटा गर्दाखेरि त्यसरी 5वटा
होइन, यो मेरो घरपट्टि हो, यो मेरो छोरी हो।
तपाईँलाई ग्यास आउँदा सुन्नु न, ग्यास आउँदाखेरि तपाईँलाई सहजीकरण गर्न गाह्रो भयो भने हामीलाई खबर गर्नु न।
6वटा त्यसरी। ए म अब त त्यही गर्नु, नत्र भने मैले त आज यहाँ
अब तपाईँहरूको ग्यास कसरी भयो? तपाईँले टोकन लिनु परिवार पछिको, अनि तपाईँले एउटा परिवारमा एउटा मात्रै दिनु, त्योभन्दा
हो
यो नियम बनाउनु नि त
बढी के
मान्दैन सर, मान्दैन।
तपाईँले।
यहाँ पोलिटिक्समा
होइन यस्तो
होइन, त्यसमा तपाईँहरूलाई चाहिँ असहज भयो भने हामी सहजीकरण गर्छौँ नि तपाईँहरूलाई।
यहाँबाट हामीले
होइन, एउटा
एउटैले 20वटा माग्यो भने उसलाई 20वटा मात्रै
त्यसैले मैले हिजो वार्ड अध्यक्ष
एउटा कुरा त सुन
त्यो वास्तु बात सुन्दैन कोही
होइन
सर, एउटा कुरा तपाईँले भन्नुभएको नि एउटा कतिपय कुराहरू जायजै होला, ठिकै होला, एउटा घरको मान्छेले तिन चारजना लिएर जान्छ,
बेला।
3-4 जना 10-10वटासम्म लगिदिन्छ तिनीहरूले
तर कृपया एउटै घरमा एकैचोटि चार पाँचवटा सिलिन्डर खाली भएको हुँदैन त्यसरी।
सबैको घरमा पाउँदैन, कति
सर।
जो पसले हुन्छ त्यसमा
मान्छे घरमा
यो चाहिँ के, यो चाहिँ
होइन एउटा दुईवटा होला त्यो खाली भएको होला, यतिखेर भएको,
खाली भए पनि दिनु हुँदैन नि त। अहिले अभावको बेलामा 20वटा दिनु त
त्यो दिनु हुँदैन के। हाम्रो
चारवटा खाली
होइन नि त।
तर
छ,
भनाइ के छ भने
उहाँहरूले चिन्नु भएन त्यो चाहिँ
पाँचवटा खाली छ, यस्तो भन्छ।
एउटा बुढी आइमाई छ यता यही वार्डमा, त्यो बिचरा हिँड्नु सक्दैन भने मानौँ एउटा कुनै, अब त्यसले बिचराले नहिँड्न सक्छ न लाइनमा
यस्तो माया लाग्छ, एउटा दिइहाल्नु कहाँबाट दिनु?
लिएर आयो।
आउन सक्छ, अब त्यसले एउटा ग्यास पाएन। अनि यहाँ त के छ भने जोसँग पैसा थियो पहिला त्यसले सिलिन्डर थुपारेर राखेछ, त्यसले जस्तै म अब काङ्ग्रेसको सभापति हो भनेर त्यसले जुन अस्ति धाक देखाएर 3टा ग्यास लगो बिहिबारको दिन, शुक्रबार छोडेर शनिबारको दिन त्यसले यहाँ लात्ती सात्ती हाल्नु मलाई 10वटा ग्यास दिएन होइन भने म आगो लगाइदिन्छु, यहाँ गाडी आयो भने ग्यास सिलिन्डरलाई गाडीलाई फुकिदिन्छु भने त्यसरी जुन त्यो धम्की दिएर मम्मीलाई यहाँ गरेर जुन टर्चर गरेर गयो, त्यसपछि वडा प्रतिनिधिलाई बोलाएर अनि सुदीपजीलाई पनि बोलायो त्यो जुन नगर प्रहरी सरलाई, अनि बोलाएर गयो।
यिनीहरू त कोही घरमा हुँदैन, म हुन्छु, मलाई धम्की दिन्छ।
के भेट्यो त? उसलाई दिने भनेको नियमले हो, हामीले 3टा दिएपछि त त्यसलाई त लगभग लगभग हामीले एक महिना हिँड्नै नपर्ने, किनभने 3जनाको परिवारमा 3टा ग्यास त्यसले लगिसकेपछि त्यसले के गर्नु? जब 60वटा ग्यास आउँदाखेरि त्यसले त्यसरी तानेर गुन्डागर्दी गरेर लगेको। मेरो भनाइ के छ भने यसमा चाहिँ वडा अध्यक्षलाई पनि तपाईँले जानकारी गराउनु पर्यो।
लग्यो भने लग्यो, किसान किन गरेको त? लग्यो त लग्यो, हामीले दिएको लग्यो, उठाएर त लगेको होइन नि।
उसले यदि यसरी पोलिटिकल पावर लगाएर यदि जनतामाथि यदि यसरी गर्छ भने हामी चाहिँ यहाँबाट हिजो मैले के जानकारी गराएँ भन्दाखेरि म अब यहाँ ग्यास झार्दिनँ, किनभने हामी कुनै डिपो, यो वार्डको मात्रै डिपो होइन, डिलर होइन, हामीले पुरै धरान बजार 18 रेलवेदेखि लिएर तल पानबारासम्मको जति पनि मान्छे आउँछन् त्यसले हक अधिकार राख्छ आफ्नो ग्यास पाउने होइन।
दिनु पनि गाली पनि सुन्नु,
अब यिनीहरूले चाहिँ के छ, छिमेकी हो मलाई चाहिँ 5वटा दे, त्यसरी चाहिँ हुँदैन।
त्यसरी हुँदैन।
त्यसरी नभएपछि अब हामीले चाहिँ के भयो भने अनि त्यसरी हामीले चाहिँ के कुरा गऱ्यौँ भने अब यो डिलरलाई आज फर्म दर्ता गराएर सोमबारको दिन धरान 15मा सार्ने, किनभने धरान 15मा 70% जनसङ्ख्या बस्छ।
त यो सहयोग तपाईँलाई गर्नु पर्यो। अब हाम्रो छोराहरू त गर्न सक्दैन यस्तो सहयोग, कमसेकम सोर्टेजको बेलामा
अब त्यो एरियामा मान्छेको हाहाकार छ, त्यहाँ एउटा मात्रै रिजाल ग्यास छ, जम्मा धरानमा 8वटा रिजाल ग्यासको डिलर छ। अब त्यो एउटा डिलरले बिचराले त्यसको पनि आउने भनेको 60-70वटा हो, तर त्यहाँ त जनसङ्ख्या हेऱ्यो भने त यहाँको जनसङ्ख्या भन्दा त 4 गुणा जनसङ्ख्या 15मा बस्छ।
हजुर नमस्ते,
अनि हामीले त्यहाँ सारेर त्यहाँकोलाई चाहिँ सहजीकरण गर्ने भनेर चाहिँ हामीले लक्ष्य
नबोल्ने बित्तिकै पैसा भिडियो आएको काम
उहाँ जानु पऱ्यो भनेर नि त्यहाँ
लिएको छौँ। यहाँ तत्कालको लागि हामी बन्द गर्ने सोचमा छौँ, किनभने यहाँ पार लागेन हाम्रो।
बनाउनु पऱ्यो भनेको त्यो कता आइरहेको।
हुन्छ सर, हुन्छ। व्यापारी पसलेहरूलाई चाहिँ तपाईँहरूले ग्यास नदिनु होला, तपाईँले दिनु पनि हुन्न होइन। दिनुभयो भने थाहा पाए उहाँहरूले के छ भने इजाजत पत्र, बेच्ने इजाजत पत्र चाहिँ तपाईँहरूसँग हुन्छ, उसँग हुँदैन।
दिँदिनँ हामी त्यो। हो हो
त्यसैले अहिले खुजुरा पसलेहरूले ग्यास लगेर चाहिँ तिनीहरूले चाहिँ मूल्य बढाएर कालोबजारी गर्यो भन्ने खालको गुनासो आइरहेको छ।
यो त हुन्छ, पक्कै हुन्छ।
अब हामीले भेटेको छैन, तर त्यस्तो भइरहेको छ भन्ने हल्ला आइरहेको छ।
हामीलाई पनि यहाँ जानकारी धेरै आउँछन् सर, कतिले के भन्छन् भने
अब त्यसो भएकोले
बोल्न बेकार हो, हाम्रो मार्न
फलानुबाट हामीले लिँदाखेरि
तपाईँहरूले त्यसो नगर्नु होला।
आइहाल्छ।
अनि अर्को चाहिँ टोकन लिएर एकजनालाई एउटा ग्यास मात्रै दिनु।
त्यो त सर सहजीकरणको लागि त्यसो भए हामी ग्यास झिकाउँछौँ, होइन हामी ग्यास झिकाउँछौँ,
तपाईँहरूलाई समस्या भयो भने हामी सहजीकरण गर्छौँ,
तपाईँले आउनु पर्यो त्यतिखेर।
तपाईँ आउनु नै पर्यो। अब त्यसमा हामीसँग नत्र भने यहाँ ग्यास बाँडिँदैन, किनभने यो तरिकाले, किनभने हामीलाई यहाँ घाँटी समेत समात्न थालिसक्यो, आमालाई कुट्न थालिसक्यो, सटर लात्ती हानिसक्यो।
अब म त मेरो छोराहरूलाई बाँड्नै दिँदैन।
त्यसरी तरिकाले हामी अहिले मैले
कुटाकुटी गरे भाइ नबस्नुहोस्, ग्यासै नमगाउनु।
हामी सहजीकरण गर्छौँ।
ग्यासलाई बन्द गरिदिएको छु।
यस्तो गरिदिनु न, जस्तै तपाईँको ग्यास भोलि, सुन्नुहोस् त, तपाईँको ग्यास भोलि आउँछ भने तपाईँलाई आज त थाहा हुन्छ नि, जानकारी त हुन्छ नि।
तपाईँको के भयो भने कम्पनीलाई मैले भन्दाखेरि मैले के भने हुँदैन सर, कहिलेकाहीँ हुँदैन सर।
हुँदैन हुँदैन हुँदैन,
जस्तै अस्ति सन्डेको दिन ग्यास आयो नि, ग्यासको गाडी यहाँ लागिसकेपछि मात्रै थाहा भयो। अब सोच्नु त त्यस्तो अवस्था छ, किनभने हामीले अर्डर गरेको छौँ 500 थानको, अब त्यसले पठायो 80 थान, अब 500 र 80को त तुलनै भएन।
हामीलाई थाहै हुँदैन।
अब त्यसले तुलना नभए त्यसले कम्पनीले के सोच्यो भने अब डिलरलाई मैले फोन गरेर 80 थान भन्यो भने त्यो मेरो माथि चम्किन्छ भनेर त्यसले हामीलाई जानकारी बिना गरेर ड्राइभरलाई ल्याएर गाडी टक्क राखिदियो।
होला फेरि पनि हामीलाई थाहा हुँदैन ग्यास कहिले आउँछ।
अब 80 थानमा यहाँ मान्छेको अब हुड न त त्यो के भन्छ त्यो पुर्जीवाला मान्छे आयो, अब छरछिमेकीहरू आउँदाखेरि अब अस्ति त्यो नियमले त्यही थियो कि प्रत्येक मान्छेलाई एक एकवटा गरेर बाँडिदिनु।
नलिने विचार थियो हाम्रो त्यो दिन।
फेरि हामीलाई सिडिओ अफिस जिल्ला प्रशासन कार्यालयबाट पनि त्यही आदेश छ कि के भन्छ एक एकवटा ग्यासै दिने हो भनेर। तर यहाँ
एकजनालाई एउटा भन्दा
अनि
चाहिँ कस्तो
बढी
त पुर्जीवाला त दिनु पर्यो, जसले जम्मा गरेको छ उसलाई पनि दिन पाएन।
भने म चाहिँ अब मेरो चाहिँ अब नियम के छ भने नागरिकता हुने मान्छेलाई दिने भनेर हाम्रो एउटा यो एउटा नगरपालिकाले नियम बनाइदिनु।
मुस्किल यस्तो छ नि, आयो मलाई दिनु मलाई दिनु, के गर्ने?
अनि जसको जस्तै अब जुन जसको नागरिकता छैन अब त्यसले खाना पाउनु पऱ्यो भने त्यसको लागि सरकारले नै एउटा जस्तै नगरपालिकाले एउटा सिफारिस गरेर जुनसुकै भए पनि उहाँलाई एउटा दिन मिल्ने भनेर त्यसरी गरायो भने चाहिँ एउटा यो इन्डियाको जस्तै जुन कार्ड सिस्टम छ त्यो अनुसारले हाम्रो देशमा लागू भयो भने चाहिँ अलिक राम्रो हुन्छ, सहजीकरण हुन्छ।
त्यो बनाउनु नि। अब इन्डियामा त कस्तो राम्रो सिस्टम हो।
अब यहाँ त के छ भने मेरो यत्रो भइसक्यो, मलाई त अहिले चाहियो, कहाँ खाना पकाउनु छ, त्यसको घरमा खाना 13वटा खाली छ, 14वटा खाली छ, त्यसरी भनेर मिलेन नि त।
13वटा खाली छ भाइ, मेरो घरमा 7वटा खाली छ।
अहिलेको समय एक एकवटाको लागि हो।
यस्तो अर्डर दिएर जान्छ हामीलाई।
अब त्यही भएर हामीले अहिले ग्यास नझिकाउने, हामीले अर्डर पनि मैले नगर्नु सोच्ने कारण के भने दिमागको सबैको समस्या छ अहिले।
सब हाम्रो मात्रै होइन, तपाईँ सबै ठाउँमा यो साइज बनाउनु।
होइन, तपाईँहरू ग्यास अर्डर गर्नुहोस् होइन, तपाईँहरू ग्यास
अर्डर गर्नुहोस् न, झिकाउँदै नझिकाएपछि त झन् समस्याको समाधान भएन नि त।
म त यहाँ त गिराउनै दिँदैन, म सक्दैन भाइ।
अनि तपाईँहरूलाई केही सुन्नु, तपाईँहरूलाई हामी चाहिँ तपाईँलाई समस्या भयो भने हाम्रो पनि नगरपालिका फोन नम्बर, हाम्रो नगर प्रहरीले अथवा प्रहरी कार्यालयबाट हामी तपाईँहरूलाई सहजीकरण गर्छौँ। अब तपाईँहरूले एउटा तपाईँहरूले आफ्नो हामीले जुन ढङ्गले भनिरहेको छौँ एकजनालाई एउटा दिँदाखेरि अहिले के छ भने तत्कालको समस्या त टर्यो नि।
तर सर म जसलाई चिन्छु, मानौँ मैले तपाईँलाई चिनेँ, मैले तपाईँको फ्यामिलीलाई पनि चिन्छु मानौँ न होइन, भनेपछि मैले तपाईँलाई एउटा मात्रै दिने नियम छ नि त, उसको फ्यामिलीलाई पुरै चिन्छु भने होइन।
हजुर।
तर यहाँ चाहिँ केस के रहेछ भन्दाखेरि जस्तो अब यहाँ छरछिमेकीको मान्छे छ नि, उसको आमा पनि बस्थ्यो, उसको छोरी
त्यहाँ
यो मेरो घरमालिक हो
तपाईँले यहाँ
पनि बस्थ्यो, उसको दिदी पनि
त, यो मेरो काका
सुन्नु न,
बस्थ्यो, त्यो
हो त।
यसो गरौँ न, ठ्याक्क के गर्नु भने तपाईँले त ग्यास आउनुभन्दा अगाडि ल यतिवटा तपाईँहरू
ए आन्टी एउटा दिनु नि,
ग्यास आउँदैछ भनेर
डाइरेक्ट यतिवटा ग्यास आउँदैछ, त्यसमध्ये तपाईँले आफ्नो लागि दुईवटा तिनवटा चारवटा आफ्नो लागि राख्नुहोस्।
तपाईँ देखाएरै राख्छु, त्यहाँ सजिलो हुन्छ।
अनि त्यहाँ सुन्नु, अनि त्यसपछि त्यो ग्यास यति बराबरको लाइन लाग्ने, पर व्यक्ति बस्ने, टोकन ल्याउनु भने ठ्याक्क
देखेरै जानु यसको घरमा यत्रो छ।
अब अस्ति 10वटा ग्यास राख्यो।
सर्ट दिनु न।
किन राख्यो भन्दाखेरि जिल्ला ट्राफिक प्रहरी कार्यालयले खान्छन्, सरकारी अफिस अड्डाहरूमा कहिलेकाहीँ सञ्जिता बहिनी, जुन सञ्जिता धमला बहिनीले काहीँ जति हिजो नगर प्रहरीको एउटा हाम्रो सर बित्नु भएको हो, त्यो उता भन्ने सुन्यो, त्यस्तो
त्यो पनि कामाख्याको थियो, त्यो त हामी बिक्दैन त्यति।
यो
मान्छेहरूलाई एउटा हेल्प गर्नु, डक्टरहरूलाई दिनुको लागि तिनीहरूलाई बसाउनु पर्दैन।
डक्टरहरू त्यो बेड अफिसहरू माग्छ, बेड अफिस
नाम लेखेर सही गर्नु,
तर यहाँ त के छ भने ग्यास डिलरलाई ग्यासै राख्नु पाउँदैन भन्ने जुन नियम छ त्यो चाहिँ
माग्छ।
होइन। त्यो चाहिँ तपाईँले जस्तै सरले भन्नुभयो नि ग्यास आउँछ, जस्तै भोलि ग्यास आउँछ भने
भनेको दुई चारवटा त्यसरी।
त्यहाँ नाम लेखेर सही गर्नु।
आज जस्तो तपाईँलाई थाहा भयो भने करिब यतिवटा ग्यास आउँदैछ भनेर बाहिर सूचना पनि गरिदिनुहोस्।
म त अस्ति पनि भनेको त नगरपालिकाको गाडी आएको थियो, तपाईँ यहीँ बस्नु, ग्यास बाटेर जानु, बसेन।
अनि सिलिन्डर राख्नुहुन्छ नि उहाँहरूले, सिलिन्डर राखेपछि जो जो मान्छे हुन्छ तपाईँले सिलिन्डर वान बाई वान गरेर जो मान्छे बस्नुहुन्छ उहाँको मात्रै नाम टिप्ने सबै उयो गर्नुहोस्।
तर मैले चाहिँ अब यो डिलर सार्ने भन्ने जुन तयारी गरेको छु, यहाँ सहजीकरण भएको छ।
यहाँ त बेच्दैन, यहाँ त बेच्दैन।
अब यहाँ त अब हाम्रो नल्याउने भन्ने तयारीमा
घरी
एउटा सिलिन्डरको
छु।
हो यो घर हो, यो दोकान हो, पार
मूल्य कति छ अहिले?
2060।
लाग्दैन।
2060।
हजुर हजुर, यो चाहिँ तपाईँको 14.2 किलोको 2060 थियो,
घरमा दिनभरि ढाट ढाट मेरो साइकल तोड्छ।
हजुर सर,
पहिला योभन्दा अगाडि 7.1 किलोको चाहिँ 1030 थियो।
उसको पैसाले बनाएको ढोका हो, मेरो पैसाले बनाएको ढोका हो।
उहाँलाई दुई छ भने आवेगको भरमा नराम्रो तरिकाले उ गरिराखेको पनि हुनसक्छ, सही गरेको पनि हुन्छ, गलत गरेको पनि हुन्छ, त्यो हामी अनुसन्धान गर्छौँ त्यसको बारेमा। तर तपाईँले आफ्नो बारेमा चाहिँ चुक्नु भएन, आफ्नो पक्षमा। तर त तपाईँले धेर ग्यास पनि यो अभावको बेलामा म यतिवटा राख्छु भनेर तपाईँले भन्दा त 5वटा राख्नु तपाईँ ठिकै हो।
तपाईँ डेली आउनु नि, कोही कम्प्लेन दिए
यस्तो छ
अनि तर
आपत्ति छैन।
कि सर, यस्तो
तपाईँको जम्मा 70वटा ग्यास आयो भने तपाईँले 65वटा ग्यास चाहिँ त्यही दिन बाँड्नुपर्छ।
होइन, त्यो त बाँड्नुपर्छ, तर मेन कुरो प्रब्लम के छ भने जस्तै यो पुर्जीवालालाई चाहिँ यो यस्तो पुर्जीवाला जुन मान्छे दिएको छु त्यो मान्छे त अहिले पनि आएर उफ्रिँदैछ नि त, किनभने तपाईँले त 65 भयो ग्यास त्यही दिन बाँडिदिनु भयो, तर त्यो त 3 दिन पछाडि आउँछ तिनीहरू।
फेरि कोही आयो भने अफिसको रोका हामी छैन भनिदिन्छु, तपाईँ त बाँडिदिनुहुन्छ।
अब तिनीहरूको लागि के गर्नु? तिनीहरूले हिजोसम्म झगडा गरिरहेको थियो कि हामीले त अस्ति ग्यास लिनु पाएन, हामीले त के भन्छ एक महिना भइसक्यो।
एक महिना भइसक्यो, 20 दिन भइसक्यो।
अब तिनीहरूको पनि समस्या छ।
ग्यास आएपछि त अब हामीलाई
यो तपाईँलाई दिन्छु यो पुर्जी, तपाईँ समाधान गर्नु त्यसको।
होइन, यस्तो छ कि जस्तो अहिले खालि अहिले ग्यास आएन नि, अहिले कसैले आएर जम्मा गरिदियो मानौँ होइन, अब त्यो ग्यास गर्दा गर्दै
जानकारी गराउनु त उहाँलाई। यहाँ सुन्नु न, फलानु दिन आउँदैछ भनेर जानकारी गराउनु
त्यसरी
सन्डेको दिन
तपाईँ।
अग्रिम के अरे बुकिङ नलिदिनु तपाईँले।
होइन, अब लिँदिनँ, अब त छोड्यो कि, तर मेन कुरो समस्या
तपाईँले त्यसरी लिने बित्तिकै तपाईँले पहिला लिनुभएको कि एक दुई दिन अगाडि हो कि के अरे भर्खर लिनुभएको कसरी थाहा हुन्छ त्यो त?
बा पसलले बुकिङ हेरौँ
त्यही त
त्यो नलिदिनुहोस् त्यसरी चाहिँ।
बुकिङ हेरौँ त, तपाईँको बुकिङ हेरौँ न।
अब नराख्यो भने मुस्किल, जम्मा नलिए भने मुस्किल, दिए भने मुस्किल।
बुकिङ आएको थियो,
अहिले बुढा सुब्बा चोक स्थित अहिले यहाँ फेरि
मात्रै आउँछ भन्यो, त्यस पछाडि त्यहाँ
पसलमा अनुगमन टोली आइपुगेको छ।
यो चाहिँ नबेचिने ग्यास।
उहाँहरूको के अरे अहिले यहाँ भएको ग्यास खुद्रा पसलमा ग्यास बेच्नु हुँदो रहेछ। उहाँले चाहिँ उहाँको आफन्तले ग्यास नपाएको भएर उहाँ घरबाट यहाँसम्म चाहिँ ल्याइदिनु भएको मात्रै रहेछ ग्यासको आफ्नो लागि।
कतिवटा छ सिलिन्डर सर यस्तो?
दुईवटा सिलिन्डर छ कोसीको।
त्यो हामीले तपाईँहरूलाई के भन्न आएको भने हामी चाहिँ नगरपालिकालाई संयुक्त बजार अनुगमनमा छौँ।
मैले त अहिलेसम्म लाइन गएको छुइनँ, बरु दाउरामा भात पकाएर खान्छु भनेर बसेको छु होइन।
दाइ सुन्नु न, हामी चाहिँ संयुक्त अनुगमन आएका छौँ। हाम्रो पत्रकार महासङ्घबाट, इलाका प्रशासनबाट, इलाका प्रहरी कार्यालयबाट हामी सबैजना छौँ।
हजुर हजुर ठिक छ।
तपाईँहरूले चाहिँ जस्तो यो खुद्रा पसलहरूलाई चाहिँ ग्यास बेच्ने इजाजत हुँदैन, त्यस्तो चाहिँ नगर्नु होला र कसैको त्यस्तो गर्छ भने जानकारी गराउनु होला।
मैले बेचेको छुइनँ, म त ग्यासै बेच्दिनँ।
त्यहाँ ग्यास देखेर चाहिँ तपाईँ त्यसो नराख्ने नि त, भित्र राख्ने भयो।
होइन ए त्यो सटर तानिराखेर नलगाइ गएछन्।
बाहिर देखिँदाखेरि चाहिँ तपाईँहरू
खै त त्यहाँ हेरौँ त कतिवटा छ यहाँ?
यहाँ खुद्रा पसलमा ग्यास सिलिन्डर देखिएको हुनाले अनुगमन टोलीले यसरी खुद्रा पसलहरूमा, किराना पसलहरूमा चाहिँ ग्यास बेच्न पाइँदैन भनेर यहाँ सम्झाइ बुझाइ गरिरहेको छ यसरी।
एकपल्ट हेरौँ न, एकपल्ट हेरौँ त।
हेर्नुहोस् हेर्नुहोस्, जानु जानु हेर्नु जानु।
हेरेर
यो ल्याएका
ए बहिनीहरूको दाजु यो तपाईँले बेच्न राखेको होइन?
ए होइन, भनेपछि मैले एउटा सिलिन्डर भरिरहेको छु, आधी सिलिन्डर ल्याएको छु, त्यही चलाइरहेको छु।
ल यो उहाँले चाहिँ बहिनीहरूको लिएर राखेको भनेर भनिराख्नु भएको छ।
म त यो भन्छु, यो ग्यास लगेर मान्छेले ग्यास लगेर पिउँछन् कि क्या हो जस्तो लाग्छ, कि अर्को भाँडा खन्याउँछन्। है नभए दिनमा 600वटा दिन बिराएर आइरहेको छ, अनि लाइन चाहिँ कहिले 600जनाभन्दा टुट्दै टुट्दैन के हो अचम्म। यो कृत्रिम अभाव चाहिँ उपभोक्ताले गराएको, यो व्यापार अरूले होइन।
हजुर,
किनभने अहिले पनि अघि बिहान पनि 70,000 टन मासिक खपत अरे हाम्रो नेपालको, त्यति ग्यास आइरहेको छ तर बजारमा पुग्दैन। किन?
कारण के जस्तो लाग्छ तपाईँलाई?
कारण त्यो आवश्यकताभन्दा बढी उपभोक्ताले थुपारेको र होटल व्यवसायीले पनि आफूलाई आवश्यकताभन्दा बढी थुपारेको कारण हो, अर्को केही पनि होइन। किनभने 300वटासम्म ग्यास काठमाडौँमा एउटा होटलले 300वटा स्टक गरेको छ र त्यहाँमाथि फेरि लाइन लगाएको लगाइ गर्छ। धरानमा पनि त्यही अवस्था हुनसक्छ है।
उहाँहरूले चलाउने ग्यास मात्रै दुईवटा रहेछ, अरू केही छैन, पछाडि सबै हेऱ्यो।
ए अरू केही छैन?
सुन्नु अलिक
को हुनुहुन्छ अरू उहाँ?
अरू खै अरू
को हुनुहुन्छ अरू पसलमा? पसलमा को हुनुहुन्छ अरू भनेको नि?
त्यहाँ ग्यास
पसलमा
ग्यास कतिवटा छ अरू?
यति छ मेरो आफ्नै घरको।
आफ्नो घरको भए यहाँ किन अगाडि राख्नु पर्यो, भित्र राख्नु नि त।
उहाँ घरमा लाग्छु।
कहाँ हो घर?
यो माथितिर छ।
तपाईँले यसरी पसलमा ग्यास बेच्नुभयो भने तपाईँलाई कारवाही हुन्छ। कतिवटा छ भित्र? तपाईँले ग्यास राखेर कालोबजारी गर्नुभएको छ अरे। सर चेक गरौँ भित्र।
छैन, मेरो उहाँ छ घर, त्यो होइन, यो घरबाट ल्याएको कानहरू सुन्दैन।
घरमा राख्नु भएको छ?
अनि यहाँबाट पनि बेच्नुहुन्छ पसलबाट पनि?
ग्यास छैन सर, ग्यास छैन, बेच्दैन हामी, आफ्नै घरको तिनजना परिवार छ।
यसरी राख्नु पाइएन नि त यो अगाडि तपाईँले।
घरमा पुगेर राख्छु।
यसरी यसलाई देखाएर नराख्नु, भित्र राख्नु। त्यसो भए तपाईँको आफ्नो हो भने यदि बेच्नुहुन्छ भने चाहिँ यसरी बाहिर तपाईँले पसलमा
बेच्दैन। अब हाम्रो तिनवटा घर छ, भाइ बुहारी छ, तिनजना घर छ। अनि त्यहाँ हामीले अस्ति ल्याएर राखेको थियो, अनि फेरि घरमा पुर्याएको छैन।
यो ग्यास हटाएर यहाँबाट नराख्ने, राख्नु मिल्दैन।
ल ल हुन्छ हुन्छ, म अलिक गाडी लिएर आउँछु, पठाइदिन्छु।
अहिले भरे आउँदा ग्यास अगाडि देख्यो भने तपाईँको ग्यास पनि नगरपालिका तानिदिन्छ होला अलिकति।
म घरमा पुर्याइदिन्छु।
ल यहाँ पनि एउटा डिलर रहेछ, डिपो रहेछ।
यो सिलिन्डर तपाईँ यो यसमा एउटा सिलिन्डर तपाईँलाई चाहिएको भने राख्नु, जो हालेर लिएर गइहाल्नु त। यो यसो तपाईँले चाहिँ तपाईँहरूको कारणले गर्दा हामीलाई समस्या भइरहेको छ।
पसल के पसल हो तपाईँहरूको? किराना पसल?
कहाँ हो तपाईँको?
हजुर, होटल?
मिनिमम भने जम्मै सिलिन्डर राख्नुपर्छ। अहिले तपाईँहरूले त्यत्रो चाहिन्छ त?
राख्नु भएको छ।
यो सिलिन्डर लिएर गइहाल्नु।
चारवटा।
होइन, यो त यो दुईटा मेरो, यो एउटा बहिनीको, मेरो एउटा, दुईजनाको
लाइनमा राख्नुभएको? त्यो लाइनमा राख्नुभएको?
खै कसको अरे?
लाइनमा। मेरो बहिनीको एउटा होइन, यो मेरो एउटा आउँछ अहिले।
खै त बहिनी?
ए यो एकैजनाको होइन?
होइन होइन, यो दुईटा मेरो हो, एउटा मेरो बहिनीको, यो मेरो हो, एकैजनाको होइन।
ए
खै त यो पाँचवटा राख्ने।
ए उहाँ होटलको 5वटा रहेछ। ए
यो तपाईँको नि त।
यो कामाख्या ग्यासको रहेछ यो, र अहिले बन्द छ यहाँ।
यहाँ पनि कुनै बोर्डहरू छैन। कामाख्याको चाहिँ सिलिन्डर देखियो र अहिले सम्पर्क गर्ने प्रयास भइरहेको छ। ल, सञ्चार ओनर चाहिँ भित्रै हुनुहुँदो रहेछ। ग्यास आउँछ भनेर आउनुभएको तपाईँहरू? ल, लाइन सुरु भइसक्यो यहाँ। ल हेर्नुहोस्, यसरी सफारीमा ड्याङ्की ड्याङ आउँदैछ यसरी। अब ग्यासको लाइनको लागि यहाँ कामाख्यामा आज आउँछ भन्ने उहाँले सुन्नु भएर लाइनमा ग्यास लगाउनको लागि ल्याउँदै हुनुहुन्छ धमाधम।
चारवटा होटलको अरे।
मान्छे आउँछ एक एकवटा, टेन्सन नलिनु।
यहाँ हामी चाहिँ मान्छे छौँ है,
एउटा एउटा एउटा
एउटैको पाँचवटा त कसरी हुन्छ?
यो पाँच पाँचवटा त्यसरी नराख्नुहोस् है तपाईँहरू।
पाँचजना आउँछ अरे।
यसै गरी ग्यास अभाव भएको, अब एउटा सिलिन्डरभन्दा नराख्नुहोस् है।
एउटा एउटा छ, एउटा एउटा हो मेरो त।
हजुर,
सबैजना मिलेर खाऊँ न, मिलेर गरौँ, सबैलाई समस्या छ होइन। धेरैवटा चाहिँ नगरौँ न, एउटा एउटा त पाउन गाह्रो भइरहेछ।
तपाईँ चाहिँ तपाईँको होटलमा एमएसमा गएर चेक गरौँ कतिवटा ग्यास छ अहिले, कतिवटा छ अहिले ग्यास?
यहाँ त सर्वसाधारणले के खाना पकाउनु समस्या भइराखेको छ।
तपाईँ एमएसमा कतिवटा ग्यास छ भन्नु त?
त्यो त सेफलाई सोध्नु पर्यो।
अनि तपाईँहरू यहाँ अहिले धरानमा एकदमै ग्यास अभाव भइरहेछ।
अलिक पर पर राख्ने, ग्यासको साटो हालेपछि
तपाईँको मान्छेले एउटा एउटा ग्यास मान्छेले पाएको छैन।
तपाईँहरूको
तपाईँहरूको नि प्रायः सबैको घरमा एक एकवटा ग्यास होला।
होटलले चाहिँ
दैनिक कतिवटा खपत हुन्छ तपाईँहरूको?
तपाईँहरू चाहिँ के गर्नुहोस् भने नि, तपाईँहरू धेर
दुईवटा माइनस,
एक दिनमा दुईवटा?
सञ्चय नगर्नुहोस् क्या।
हाम्रो चाहिँ नभएरै हामी लाइनमा बसेको छ।
दुईवटा तिनवटा माइनस।
ठिक छ, तपाईँहरू के
एक एकवटा त हो, हाम्रो होटल पनि होइन, घरमा हो,
धेर सञ्चय गर्दा पनि समस्या हुन्छ। यहाँ सुन्नु न, तपाईँको धेर सञ्चय गर्ने काम गर्नु हुँदैन क्या तपाईँहरूले।
दाउरामा पकाइरहेको छौँ।
तर आज ग्यास आउँछ भनेर
अब भए जति ग्यास सबै होटलवालालाई भएपछि, व्यवसायीलाई भएपछि, खुद्रा व्यापारीलाई भएपछि अनि उपभोक्ताले चाहिँ के पाउँछ?
यो दुईटा हाम्रो बहिनी हेर्नु त,
यो त सही कुरो हो कि सर, तर एउटा
दुईवटा तिनवटा खपत हुँदो रहेछ उहाँहरूको।
तपाईँको यो मेरो है भैया, यो मेरो, यो मेरो,
कतिवटा सिलिन्डर छ तपाईँहरूकोमा?
अनि उहाँ
सिलिन्डर कतिवटा छ?
तपाईँको पछाडि मेरो।
पछाडि म हो,
सेफ आउँदैछ कि सेफलाई
उहाँ पछाडि म।
भेज सर, भेजजी, यो अब जस्तो होटलहरूलाई चाहिँ कतिवटासम्म राख्न दिने भन्ने के कसरी थाहा पाउने अनि कसरी राख्ने उहाँहरूले?
हजुर, अब हाम्रो ठ्याक्कै यस्तो मापदण्ड चाहिँ छैन। अब अलिकति समस्या चाहिँ त्यस्तै देखियो। अब ठ्याक्कै होटलवालाहरूले आफ्नो स्टाफहरू छवटा छवटा राख्नु, उहाँले पाँचवटा राख्नुभयो। ग्यास त होटलवालालाई मात्रै होला जस्तो भइसक्यो यहाँ हेर्दाखेरि नि।
अनि एउटा कुरा, तपाईँहरूलाई पाँचवटा राख्दाखेरि उहाँले
अनि छवटा अरू पनि आउँदै होला नि तपाईँहरूको लाइनमा।
होइन होइन, उहाँको पाँचवटा, मेरो एउटा।
ल, यता उपभोक्ताहरूले यसरी ग्यास लिएर थपिएको थपेकै छ लाइन।
अहिले सुन्नुहोस् न, तपाईँले यहाँ पाँचवटा सिलिन्डर राख्नुभयो, तपाईँ एकजना हुँदा उहाँ त्यो उसले पाँचवटा दिन्छ तपाईँले एकजनालाई, अनि के गर्ने गरेको छ?
सुन्नु न सर, हामीसँग नि एभाइलेबल धेरैजना स्टाफहरू छ कि स्टाफ आउनु,
स्टाफ आउनुहुन्छ बस्नलाई।
ए
यसरी यो अलिकति समस्या भयो।
दुई एकजनाको स्टाफ आउनु। जस्तै हाम्रो अब
यसरी गर्नुभयो भने तपाईँहरूले अहिले ग्यास छ भने अहिले चाहिँ धरानमा ग्यास तपाईँको अभाव होइन, ग्यास आइरहेकै छ। तर यसरी तपाईँहरूले लगेर ग्यास भण्डारण गरिदिएको कारणले गर्दा ग्यास अभाव भयो क्या। मान्छेहरूले नियमित रूपमा चाहिँ अन्त कहीँ पनि छैन अभाव, धरानमा चाहिँ त्यत्रो बढी आइरहेको छ, यहीँ अभाव चाहिँ कसरी भइरहेको छ?
त्यहाँ त अनि मान्छे हरायो त हौ,
अब एउटा परिवारले एक डेढ महिना जान्थ्यो भने उहाँहरूले पाँचवटा लगिदिएपछि त झन् पाँचवटा परिवार त एक डेढ महिना त कसरी?
यो
तपाईँले उहाँलाई कुरा गर्नु, तपाईँ सरलाई सेफलाई कुरा गर्नुहोस्, यो यसरी पाँचवटा राख्नु पाइँदैन तपाईँले।
सुन्नु न, यो कुरो त सुन्नु न, मेरो यो कुरो त सही कुरो हो कि तपाईँले भनेको कुरा सही हो, तर होटल गर्ने होटल व्यवसायीलाई त अलिकति के त प्रश्न त हुन्छ नि त, केही त हुन्छ नि।
त्यसको बारेमा कुराकानी गरौँ न हामी।
हामीले धेर त लगेको छैनौँ, हामीले 5वटा मैले राखेको छु।
तपाईँ दैनिक के अरे आएपछि पाँचवटा लानुहुन्छ, आएको बेला भनौँ न।
दैनिक होइन, दैनिक लाग्छ यो 3 दिन 4 दिन, हाम्रो 2-3 दिनमा 3टा सकिन्छ है। 3टा सकेपछि हामीले अहिले कति दिन बाद 5वटा ल्याएको छौँ, धेर ल्याएको छैन, 3टा सकिन्छ,
दिनमा तिनवटा सकिन्छ तपाईँहरूको?
स्टक निकै रहेछ भनेपछि होइन?
3टा त सकिन्छ, स्टक छैन।
हुन्छ नि,
खालि सिलिन्डर चाहिँ कतिवटा छ?
त्यो सेफलाई सोध्नु त म्याम,
सोध्नु त एकपटक के भन्नुहुँदैछ उहाँले, कतिवटा छ, कतिवटा?
कति भन्नु हामीसँग टोटल सिलिन्डर चाहिँ कतिवटा भन्नु
किनभने त्यो कामाख्याको मात्रै छैन, सुविधाको पनि छ, सुविधाको त अलि भएको छैन, सुविधाको पनि स्टक छ,
सबैको छ होला उहाँहरूमा, एउटाको मात्रै हुँदैन,
ए सबै
सुविधाको चाहिँ स्टक छ।
धेरैवटाको सिलिन्डर हुन्छ। के
ल
अहिले तपाईँले पाँचवटा ल्याउनु भएको जोडेको।
ए एभरेस्ट लाइनमा यो कामाख्याको डिलर रहेछ र यो डिलरमा अहिले नगरपालिका अनुगमन टोली, इलाका प्रशासन, नगर प्रहरी, नेपाल प्रहरीको टोलीले यहाँनिर चाहिँ सञ्चालकसँग बुझ्ने काम गरिरहेको छ र उहाँले चाहिँ भिडियो मेरो नखिदिनुहोस् भनेको हुनाले अहिले हामीले उहाँलाई चाहिँ भिडियो खिचेको छैनौँ। तर यता यो लाइन अघिदेखि नै निकै उपभोक्ताहरूको लाइन आइसकेको छ। मैले प्रत्येक व्यक्तिलाई नै एक व्यक्तिलाई एउटा मात्रै सिलिन्डर दिइराखेको छु भनेर उहाँले चाहिँ भनिराख्नु भएको अवस्था छ र अहिले यहाँ अनुगमन टोलीले बुझ्ने काम गरिरहेको छ।